छिमेकी बाबा आमा त बिमारी हुनुहुन्छ भनेर भन्ने उहाँको मम्मीले, यी भाइहरू नै हुन्।
ए
अनि भाइको मम्मीले होइन हौ भाइ, त्यहाँ मेरो छिमेकी बुवा आमा त बुढाबुढी बिजो बिमारी छन् हौ भन्नुभयो। त्यहाँबाट आएर हेर्नुभयो। अनि त्यहाँबाट आएपछि मेडिकलको भाइ बोलाएर लु भाइ यो बुवा आमालाई के दबाई दिनुपर्ने कसो दिनुपर्ने दिनु, लु कोही नभएपछि उहाँ मेरो श्रीमानले लु अनि त्यसो भनेर दबाई सबाई त्यो भाइहरूले दिइरहेको थियो, आइरहेको थियो हेर्न, लु जाऊ भाइ त्यहाँ पठाइदिइराख, औषधिहरू के कति लाग्छ म दिन्छु, त्यो बाबुआमालाई चाहिँ तिमीले हेर्दै गर भन्नुभयो होइन।
उहाँको कोही नभएपछि अनि नगरमा नि जानकारी गराउनु भएको छ होइन? हजुर
एकपल्ट खोइ वारालाई पनि उहाँले होइन यस्तो यस्तो भन्नुभएको छ अरे भन्ने थाहा भयो मलाई।
भन्नुभएको छ। अमर दाईको त कुरै नगरौँ, उहाँ त अनि लगभग लगभग बाँच्ने चाहिँ त्यो थियो भने यो सन्जयले बाँच्नै सक्थ्यो क्या।
अनि त्यो भएर बाँच्न बचाउने हामीले त ठुलो उयो गऱ्यो, त्यति आँट थियो हामीले होइन।
त्यति सहयोग गर्ने आँटिरहेको थिए मान्छेहरूले,
अब कसैले नगरे पनि बाहिर हजुर अब सबैले आँट गरेका थियौँ हामीले, आँटै कसेर लगेको हो नि त बुवा आमालाई।
उहाँहरूले पनि आँट गरिरहेको थियो, सबैले आँट गरिरहेको थियो।
सेम मैले मेरो घरमा मेरो क्यान्सर आमा थला परिराख्नु भएको छ, तर पनि मैले घरमा छोडेर बुवा आमाको लागि मैले हस्पिटल डेली बेलुका 9 बजे 10 बजे राति आउँथेँ, किनभने मेरो घरमा पनि बिमारी हुनुहुन्थ्यो नि त आमा।
अनि तपाईँले गर्दाखेरि उहाँको छोरी आउनुभयो, उहाँले देख्नुभयो, देखेर
छोरी आउनुभयो त्यो मिडियामा देखेर होइन, छोरीहरू आउनुभयो हस्पिटलमा, जस राम्रो भयो। 4 दिनसम्म चाहिँ
जे भए नि आमालाई यसो हेर्नु पायो नि त, हो नि त।
हजुर 4-5 दिन चाहिँ हामी सरासरी नै श्रीमान श्रीमती नै लागि परेर पसल छोडेर उहाँ म घरमा बिमारी छोडेर गयौँ, दिनभरि त्यहाँ गर्ने काम सबै दबाई पानी सबै गरिदिएर अनि बेलुका घर आउँथ्यौँ।
ए हजुर,
त्यहाँबाट अब यस्तै यस्तै के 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 भयो वाराबाट होइन, त्यस्तै भन्दाखेरि हामी नगरमा अनि हामी मिटिङ बस्यौँ। नगरमा मिटिङ बस्दाखेरि ठिकै छ, आजदेखि नगर र वार्डलाई हामी जिम्मा लाउने भनेर नगर र वार्डलाई जिम्मा लगाइयो। त्यस पछाडि 5-6 दिनको दिनमा नगरको वार्डको मान्छे जानुभयो, वार्ड सदस्य जानुभयो र अनि उहाँले अनि बिमारी कुरुवाहरू पनि लिएर गएर उहाँले जोस गर्नुभयो।
ल धन्यवाद छ तपाईँलाई होइन। उहाँसँग थोरै कुराकानी गर्छु। उहाँ चाहिँ दर्शकबिन, उहाँ चाहिँ मोरङ जिल्लाको बेलबारी 7 नम्बर अथवा नगरपालिका होइन को वडा अध्यक्ष हुनुहुन्छ, सदस्य। बहिनीको नाम?
ल, सर्वप्रथम त सबैलाई नमस्कार। मेरो नाम तीर्थ आचार्य, म बेलबारी 7 को यहाँ महिला वडा सदस्य।
हजुर,
हामीले चाहिँ अब बुवा आमा यहाँ यो बसेर बिरामी भइराख्दाखेरि चाहिँ हामीले यो अगाडिदेखि नै उहाँहरूलाई फलोअप गरिरहेको थियौँ। उहाँलाई खाद्यान्न विभिन्न चामल, पिठो, दुध, उहाँलाई चाहिने दैनिकी आवश्यकता पर्ने सामानहरू चाहिँ हामीले संस्था मार्फत, वडा मार्फत पनि हामीले यहाँ ल्याएर गरिराखेका थियौँ। उहाँलाई नगरपालिकाबाट पनि पहिले यो हस्पिटल लानुभन्दा अगाडि पनि हामीले नगरबाट केही पैसाहरू उपलब्ध गराएका थियौँ। वडाबाट पनि हामीले थोरै सहयोग चाहिँ गरेका थियौँ। तर अहिले यो बिचमा ठ्याक्कै यसरी थला परिसकेपछि चाहिँ वडामा थला परेको यो जानकारी आएन। नआएपछि यो बिचमा म पनि बिरामी थिएँ, यहाँ आइरहिनँ, बिचमा थाहा भएन। पछि थाहा भएपछि उहाँहरूले चाहिँ हस्पिटल लिएर गए लाने कुरामा वडामा खबर पुगेपछि बेलुका अब कुरुवा चाहिँ खोजेर हस्पिटल लाने कुरा भएर एम्बुलेन्स आयो। पछि कुरुवा नभएपछि एम्बुलेन्स बेलुका फर्कियो। भोलिपल्ट चाहिँ उहाँहरूले नै आफै दुईजना मिनु दिदी र अमर दाईले चाहिँ हस्पिटल लिएर जानुभयो। सुरुमा अब उहाँहरूले बिचबिचमा आफ्नो खर्च पनि गर्नुभएको छ होइन, औषधिहरू किन्दा के गर्दा अब तत्काल हामीसँग पनि अब क्यास नभएको कारणले त्यतिखेर तत्काल पैसा चाहिँ हामीले उपलब्ध गराएनौँ।
हो,
तर पनि हस्पिटलमा विभिन्न लागेका ती उपचारहरूका चेक जाँच, बेडहरू होइन, आइसियु, उहाँलाई आइसियुमा पनि राखेको थियो, भेन्टिलेटरदेखि अन्य बाहिर मेडिकलमा लागेको खर्चहरू वडाले, हजुर नगरपालिकाले, हजुर नगरपालिकाले चाहिँ अब अस्ति भर्खर डिस्चार्ज गर्दाखेरि क्यास त्यहाँनिर 54-55 हजार रुपियाँ चाहिँ क्यास त्यतिखेर बिलिङ गरेका छौँ।
वाडाले गर्यो गर्यो भन्ने छ।
बाँकी रहेको अरू हस्पिटलले पनि अब त्यहाँ मेयर साहबले आफै लागेर कति के कति छुट गराउनु भएको छ, त्यो छुट बाहेक त्यहाँ 54,000 रुपियाँ अस्ति पेमेन्ट गर्यो। अब एम्बुलेन्सहरूको आउने जानेको अब बाँकी छ। अब बिरामीलाई यहाँ ल्याइसकेपछि पनि हामीलाई अक्सिजनको आवश्यकता पर्यो। अक्सिजन लगाइराख्नु पर्ने भएपछि आमालाई हजुर स्थानीय सरकारले चाहिँ नगरपालिकाले चाहिँ अब 2 एक्स ल्याउनु भयो, ल्याएर अक्सिजन पनि ल्याएर यहाँ जोडिदिएर अहिले पनि अक्सिजन लगाइरहेको छ।
मतलब भनौँ न सरकार, स्थानीय सरकार त्यो गर्ने कुरा छ कि के छ?
उहाँ जे होस् अब मेयर साहबले अब वडा अध्यक्षले पनि अब आफूले गर्ने कुरामा उहाँहरूले गरिराख्नु भएको छ वडाको तर्फबाट पनि। तर विशेष विशेष हस्पिटलसम्म लगेर आफ्नो बाबुआमालाई भन्दा पनि बढी ध्यान दिएर चाहिँ सहयोग गरेर त्यहाँ रुँगेर बसेर चाहिँ गरिदिनु भएको छ। विशेष धन्यवाद चाहिँ हामीले अमर दाई र मिनु दिदीलाई नै दिनुपर्छ होइन। हामी त कोही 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 बेला गयौँ
उहाँले खबरदारी गर्नुभयो,
खबरदारी गर्नुभयो उहाँले, अब मिडिया मार्फत फोन मार्फत जानकारी गराउनु भयो। त्यहाँनिर
तपाईँहरूको दायित्व पनि हो नि त, तपाईँहरू त स्थानीय सरकार हो,
हजुर, हामीले खबर पाएपछि हामीले सक्ने चाहिँ गरेकै छौँ जस्तो लाग्छ होइन। अब गरेको नगरेको त होइन, अब यहाँ देखिन्छ भने धेरै जति चाहिँ खट्ने कुरामा चाहिँ उहाँले नै बढी गर्नुभयो। हामीले कुरुवा पनि राखेका थियौँ होइन, वडाले चाहिँ उहाँहरूले 3-4 दिन लगातार उहाँले रुङ्नुभयो, रुँगेर छोडेर आए पनि उहाँले चटक्कै छोडेर चाहिँ आउनु भएको होइन। राति दिउँसो जतिखेर पनि उहाँ बहिनीले फोन गर्ने बित्तिकै दाइ एउटा सर्ट मात्रै लगाएर भए पनि कुदेर उहाँ पुग्नु भएको छ। कुरुवा पनि वडाबाट राखेको थियो, कुरुवालाई केही पैसा दिन बाँकी छ होइन, कुरुवालाई पैसा दिएर राखेका थियौँ। कुरुवा साथसाथै पनि पछि उहाँको विशेष छोरी आउनुभयो, छोराहरू आउनुभयो, उहाँहरू आएपछि चाहिँ पछि 2-3 दिन चाहिँ अब सम्पर्कमा आफ्नो परिवार भइसकेपछि हामीले
ल हस् है, ल अब के नै दुःख लाग्यो जे भए पनि होइन, अब दुःख लाग्यो किनभने अब आमाको अन्तिम घडी भनौँ न, अब अन्तिममा रहेछ होइन। अब हामीले अघि नै भनिहाल्यौँ होइन, हामीलाई जन्मिँदा पनि पैसा चाहिने, हामी मर्दा पनि चाहिने क्या, यस्तो अवस्था छ कि हाम्रो सबैको भनौँ न।
त्यही त अब जो जो अब जसले जस आमा बुवाको लागि सकेसम्म बचाउने प्रयासका लागि देश विदेशबाट पनि उहाँहरूले आर्थिक सहयोग गरिदिनु भएको छ। विशेष गरी उहाँहरूलाई पनि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन। मैले आफ्नो व्यक्तिगत रूपबाट पनि आमालाई 1 वर्षदेखि नै मैले उहाँहरूलाई चाहिने आवश्यक सामग्रीहरू र हाम्रो संस्थाकोबाट उहाँलाई चाहिँ एकदम फलोअप चाहिँ गरिरहेको थिएँ होइन। र अहिले यो पहिला नै यो मिडिया मार्फत आउँथ्यो अथवा वडामा नगरमा समन्वयन भएर यसरी गरिन्थ्यो भने सायद आमा बाँच्नु पनि हुन्थ्यो होला, बुवा बाँच्नु पनि हुन्थ्यो होला।
बाँच्नुहुन्थ्यो। अब मिडियामा पुऱ्याउने मान्छे त थिएन छ नि त।
त्यतिखेर उपचारमा पनि हामीले लग्न चाहिँ बिचमा लगेको थियौँ आमालाई, अलिकति यो उहाँको चाहिँ नाइटो फुटेर पानी जान थालिसकेको कारणले गर्दाखेरि डक्टरले चाहिँ यो पोसिबल छैन भनेपछि उहाँको कुरुवा पनि हुनु भएन। कुरुवा नभएपछि हामीले जम्मा 2जना बिरामी हुन्थ्यो, एकजना तल हर्दीबारीमा राधा झागर भन्ने हुनुहुन्थ्यो, उहाँलाई पनि लगेर 12 दिनसम्म रुङ्यौँ, सेम केस यही थियो। तर दुईजनालाई कुर्नलाई गाह्रो भएको कारणले उहाँको उपचारमा सम्भव छैन भन्ने भएपछि हामीले उहाँलाई चाहिँ लान सकेनौँ। तर हामीले यो कुरा बिरामीलाई नै सुनाउँदा चाहिँ गाह्रो हुन्छ भनेर हामीले उहाँलाई चाहिँ सुनाएनौँ क्या। तपाईँलाई हस्, धन्यवाद।
ल हस् है, ल हस् हस्।